जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आज चाहिँ युक्फुङ चलचित्र बस्ती चलचित्रको विषयमा तपाईँलाई जोड्न लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर तपाईँको प्रतिक्रिया जस्तै त्यस्तै लेखेर पठाउन र तपाईँको प्रतिक्रियाको हामी तौतलतलै समेट्ने प्रयास गर्नेछौँ।
मलाई हाम्रो स्कुल जाने मन नै छैन।
के गर्दैछस् हौ? ल आउँदै गर है, म चाहिँ जाँदै गर्छु। ल ल।
अब पेसा नै यस्तै छ हजुर, माथिबाट जता खटायो त्यतै जानुपर्छ। आउँदा जसरी स्वागत गर्नुभएको थियो, जाँदा पनि त्यस। अबदेखि सधैँ स्कुल आउने, राम्रो पढ्ने, ज्ञानी हुनुपर्छ है ल। म फेरि फेरि पनि आउँछु नि।
सेवा।
भाउजू, मबाट कुनै गल्ती भए आफ्नै सम्झेर माफ गरिदिनुहोस् है। हनुमतीलाई पनि गयो भनिदिनुहोस् है भाउजू।
हुन्छ नि। हो, तपाईँ सोध्दै हुनुहुन्थ्यो। सानो काम थियो, एकैचोटि निस्केको नि। अहिले पनि पर गएर पढाउनु पर्नेछ। म चाहिँ पढ्नु आउनु भ्याउँदिनँ, भाइ लगेर गएको है।
बहिनी कस्तो लाग्यो तपाईँले?
राम्रो लाग्यो तर हिरोले मनै बुझेन नि।
हो मनै बुझेन। बहिनी तपाईँले के भयो, के भयो, कस्तो लाग्यो तपाईँ भन्नु त?
हजुर, मलाई राम्रै लाग्यो तर लास्टमा चाहिँ हिरो हिरोइनको भेट नहुँदा अलिकति नमजा लाग्यो, चिठी मात्रै आइपुग्यो नि त।
चिठी मात्रै आइपुग्यो?
हजुर, त्यही भएर।
अहिले हिरोसँग हुनुहुन्छ तपाईँ त्यहाँ?
मुभीमा
ए ल ल ल ठिक छ, राम्रो होइन। यहाँ हाम्रो मेयर साहब पनि हुनुहुन्छ रहेछ। ल सेवारू सेवारू। मेयर साहब नमस्कार, के बुझ्नुभयो यसो छ्यासै तपाईँले हेर्नुभयो?
राम्रो। म त त्यो स्कुलमा सम्बन्धित मान्छे, मलाई घट लाग्यो।
एकदमै है, त्यो बेलाको छु यो,
त्यो बेला अहिले पनि
त्यो बेला याद आयो। ल मनु सर के बुझ्नुभयो फिल्म हेर्नुभयो?
ठिक छ। अहिले मायाको चिनो होइन, खास गरी यो अब युक्फुङ भनेको चाहिँ बस्ती हो।
गिफ्ट पनि पाउनु भएको रहेछ। चिन्ह हजुर
बस्तीमा भएको चाहिँ रीति संस्कृति होइन, परम्परालाई जगेर्ना गर्नु खोजे जस्तो लागेको छ। त्यस फिल्म राम्रो बनाएको छ।
राम्रो भनेको छ एकदम। ल आँटी न आँटी हुनुहुन्छ होइन, प्रतिक्रिया दिइरहेका छौँ हामी यतिखेर। हो राम्रो लाग्यो, राम्रो लाग्यो। ल
म्यासेज रहेछ, राम्रो छ।
बोजू के बुझ्नुभयो? बोजू त्यहाँ के बुझ्नुभयो तपाईँले फिल्म हेर्नुभयो कि?
खै के पनि बुझिनँ यो भाइ
रमाइलो लाग्यो। दिदी के चाहिँ मन पर्यो भन्नु न त्यहाँ
सबै राम्रो लाग्यो। अहिले परदेश जाँदा झनै दुःख लाग्यो, झनै राम्रो लाग्यो।
प्रदेश जाँदा लाग्यो?
त्यो चाहिँ एकदम राम्रो लाग्यो।
नानी बोकेर आउनुभएछ, राम्रो लाग्यो? ल thank you.
हेर्नुभयो मुभी कस्तो लाग्यो? यसको विषयमा छोटो मिठोमा तपाईँलाई छोएको चाहिँ एक्चुअल छोएको केले छुयो तपाईँलाई?
होइन, एकदमै राम्रो लाग्यो होइन। घरिघरि चाहिँ खल्लो खल्लो पनि लाग्ने क्या।
स्टोरी केमा अलिकति मिठो लाग्यो?
होइन, ठिकै छ समग्रमा राम्रो।
जस्तै मलाई छोएको चाहिँ जुन बिदाई भएको बेला चाहिँ छोएको थियो एकदम मिठो लाग्यो।
के चाहिँ तपाईँले मन परेले भन्नुहोस् अब,
जस मलाई त मन पर्यो।
के विषयले तपाईँले छुयो नि मान्छेले जस्तो यो चिज मन पर्यो भन्नु हुन्छ नि त?
त्यसमा अब पहिले खै के भनेर भनौँ, पहिलेको कुराहरूलाई दर्शाउनु खालको थियो कि, अनि मलाई साँच्चै मन पर्यो।
ए मन पर्यो।
हजुर।
यता लक्ष्मी तेयौँ काकी हुनुहुन्छ, तपाईँलाई पनि छोटो मिठोमा यो युक्पुङको विषयमा कस्तो
पहिले
सेल्फी बोल्नु आउनुहोस् त यहाँ बोलौँ त।
लाग्यो? हेर्नुभयो एकैछिन यहाँ
कुशल सर, यो फिल्म बनाउनुले कति मेहनत र कति समय लाग्यो?
हजुर, समयको कुरा त निकै नै अब भनौँ न 2-3 वर्ष त हामीले लगभग वर्कसपमै बितायौँ होइन। अब कथा तयारी, सेलेक्सनदेखि लिएर अब निर्माणमा, तर जस एकदमै जस हामीले गरेको मेहनत त्यो समयहरू आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर दर्शकहरूले दिनुभएको प्रतिक्रिया र दर्शकहरूले गर्नुभएको माया चाहिँ हाम्रो लागि त्यो हाम्रो मेहनतभन्दा ठुलो एउटा खुसीको रूपमा, सफलताको रूपमा चाहिँ होइन हामीले ठानेको छौँ। जस खुसी लाग्यो।
ए जस
तेह्रथुममा पनि हाम्रो दर्शक श्रोताहरूले एक किसिमको युक्पुङलाई मन पराइदिनु भएको, माया गरिदिनु भएको पाएँ होइन।
अनि जस्तो तपाईँले एकजना अघि त्यहाँ एउटा सुटिङमा स्कुलमा त्यो टोयलेट नहुँदाखेरि जुन दिशा टेक्नु भएको थियो, त्यो साँच्चैको दिशा त थिएन?
हजुर, त्यो चाहिँ हाम्रो कला निर्देशकको कला हो होइन। मान्छेलाई अर्थात् दर्शकलाई त्यो साँच्चै दिशा जस्तै देखिने जुन एउटा बनाउनु भयो होइन, त्यो कसरी बनाउनु भयो त्यो चाहिँ म खुलाउँदिनँ, किनकि त्यो उहाँहरूको पनि एउटा सेक्रेट हुन्छ होइन, त्यो उहाँहरूको खुबी हो नि त।
हजुर।
अब मैले सबै भनिदिएँ भने त फेरि त्यो होइन, तर दर्शकहरूले चाहिँ उहिले मेलापातमा त्यसरी होइन जाँदाखेरि त्यस्तो भोगेको कुराहरू सुनाउँदाखेरि क्या मलाई चाहिँ के लाग्यो भने जस हामीले हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ होइन जस एउटा कन्भिन्स गर्न सकेछौँ भन्ने चाहिँ लाग्यो।
गाह्रो हुन्छ, फेरि हेर्न आउँदैनन्। हो हो हो। अब युक्पुङ चाहिँ आज तेह्रथुममा हुनुहुन्छ, अब कहाँ कहाँ चलाउँदै हुनुहुन्छ, के छ यहाँको लागि सकियो?
हाम्रो प्रदर्शनीहरूको जस हुँदैछ अब जस्तो भर्खरै धुलाबारी सो भयो होइन, अब हाम्रो फिदिम, इलाम, बिर्तामोड, पथरी लगायत बाहिरको सोहरूको लागि पनि हाम्रो जस तयारीहरू भइरहेछ।
तयारीहरू भइरहेछ। यहाँ म्याङलुङमा चाहिँ आज एक दिन मात्रै हो?
हजुर हजुर, होइन आज अनि भोलि पनि छ यहाँ।
ए भोलि पनि छ।
र जुन ठाउँमा हामीले सुटिङ गरेको थियौँ योभन्दा तलतिरको गाउँ साप्ला सम्फरजुङमा, त्यहाँ पनि हाम्रो 20 र 21 गते हाम्रो त्यहाँ पनि हाम्रो देखाउने, उहाँहरूलाई पनि देखाउने भन्ने हाम्रो
ए 20 र 21 गते। ए तपाईँको यो पहिलो मुभी कि दोस्रो तेस्रो कति?
मेरो दोस्रो हो होइन।
ए पहिला चाहिँ कुन हो?
पहिलो घरजम थियो होइन, घरजम यो दोस्रो
ए घरजम, यो चाहिँ दोस्रो। आहा, जस्तो तपाईँ त खास चाहिँ कलाकार भनेर त चिनिने त छँदै नै छ, विशेष गायक भनेर चिनिनुहुन्थ्यो। फिल्म क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो नि?
होइन। यस्तो भयो, अब म गायकै हुँ होइन, म आफूलाई गायक नै मान्छु, तर कलाकारिता अर्थात् फिल्म क्षेत्र चाहिँ मेरो एउटा रुचिको विषय हो, रुचिको क्षेत्र हो होइन।
हजुर।
त्यो हुनाले गर्दा मैले चाहिँ मेरो केही मन मिल्ने साथीहरू, कलाकारितालाई बुझेका साथीहरूसँग मिलेर हामीले हाम्रो कलाकारिताको माध्यमबाट पनि हाम्रो संस्कार संस्कृतिहरूलाई यसो सम्वर्धन संरक्षण होइन गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले गरेको हो।
ए
र यो निरन्तर हामी जबसम्म दर्शक श्रोताहरूको माया साथ होइन आशीर्वाद पाउँछौँ तबसम्म हामी निरन्तर सङ्गीत र कलाकर्मले हामी होइन लाई हामी निरन्तर दिनेछौँ।
गरिरहनु लागिरहनु हुनेछ।
धन्यवाद।
जाँदा जाँदै तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
तेह्रथुम न्युज हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो युक्पुङ चलचित्रको बारेमा केही कुराहरू मैले भनिसकेको छु होइन।
हजुर।
र यस च्यानलबाट पनि हामीले विविध ज्ञान गुणदेखि लिएर संस्कार संस्कृतिका कुराहरूदेखि लिएर हरेक कुराहरू आइरहेछ। त्यसले गर्दा यस च्यानल मार्फत हजुरहरूले विविध कुराहरू, विविध ज्ञानहरू प्राप्त गर्नुहुन्छ। त्यसले गर्दा माया गरिदिनु होला कलालाई, संस्कृतिलाई होइन। धन्यवाद।
हस्।
सेवारो, मेरो नाम चाहिँ इन्दु आङखेवा।
अनि आज फिल्म हेर्न आउनुभयो, तपाईँलाई त्यो युक्पुङ चलचित्रले चाहिँ जस्तो छुन्छ नि मान्छेलाई, के विषयमा छुएको थियो तपाईँलाई, के चाहिँ मन पर्यो?
आज फिल्म हेर्न आएको। मलाई चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ।
फेदाङमा मेरो एकदम प्यारो मनपर्ने सोल्टी रवि किरण महादेव साह्रै मन पर्यो।
फेदाङमाको रोल मन पर्यो?
हजुर, फेदाङ अब हेने मेने गरेको साह्रै मन पर्यो।
हेर्ने गरेको
अब चाहिँ म पनि है ल सोल्टीको लागि हिरो नि। लिम्बू आफ्नो आफ्नो संस्कृति नै जान्नुपर्ने रहेछ, एउटा के भने शिक्षा पनि चाहिने रहेछ। अनि एकदम राम्रो लाग्यो, यो चाहिँ सबैजनाले हेर्नै पर्छ।
ए आफ्नो हेर्नै पर्ने एउटा चाहिँ संस्कृति, आफ्नो कला संस्कार संस्कृति जान्नुपर्ने, अर्को चाहिँ शिक्षा चाहिँ चाहिन्छ।
हजुर,
त्यहाँ चाहिँ शिक्षा बिना
चाहिन्छ नै चाहिन्छ, संस्कृति पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, सबै चाहिन्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ मुख्य।
अरू चाहिँ खासै
अरू त एकदम राम्रो छ, हामी हेरिसक्यौँ, हेर्नै पर्छ। यहाँ के भन्छ तेह्रथुमको टुरीखेलको हलमा चलिरहेको छ, भोलि पनि चल्दैछ, तपाईँहरू पनि हेर्नु होला सबैले। एकदम यो चाहिँ हेर्नै पर्ने हो।
ए भोलि हेर्नु लायकको छ।
हजुर हजुर, हिरो र हिरोइन एकदम गुड लाग्यो।
ए भोलि पनि चल्ने हो? ए गुड लाग्यो।
हाम्रो किशोर तलाङ भाइ एकदम गुड।
ए सुन्नु न, अनि जस्तो यतिखेर चाहिँ तेह्रथुम न्युजमा हामी जोडिरहेको छौँ, तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु, मैले हेरिसकेँ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँहरू पनि आएर हेरिदिनुहोस् एकपटक भन्न चाहन्छु।
युक्फुङ बस्ती भन्ने बुझ्नुहोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर, Thank you.
Thank you.
ल ल।
ओहो साउलाई भरे पो सक्नु आँट्नु भएछ त है।
छैन, फ्यान पनि छ, खोला पारी पुग्नुभयो अरे। सरलाई दुःख नहोस् भनेर मेन्जो आँखा छल्नेसम्म पो। सर बसौँ न।
मैले गर्दा पो तपाईँहरूले दुःख पाउनुभयो नि। तपाईँहरूलाई गाउँमा पनि देखिनँ, म त अपरझट जानु पर्ने भएर लागे पो।
ल सर, सेवारो है सर।
दर्शकवृन्द, तपाईँले के कस्तो लाग्यो यो युक्फुङ यो फिल्म सम्बन्धी तपाईँको कमेन्ट लेखेर पठाउनुहोला भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रवि किरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। तेह्रथुम न्युज हेर्दै गर्नुहोला।